गुरुङ सर नमस्कार।
नमस्कार।
लो यो हजुरले स्थापना गर्नुभएको यो मुना बजारको बारेमा त्यो हजुरको यो अनुभव र त्यसपछि यहाँ के के चिज पाइन्छ, कहाँ कहाँबाट यो वस्तुहरू तपाईँहरूले ल्याउनुहुन्छ, यो कसरी दुःख गर्नुभएको छ, कसरी मेहनत गर्नुभएको छ, त्यसको बारेमा चाहिँ भनिदिनुहोस् न।
हस् हस्, धन्यवाद। नेपालको कृषि उपजहरूलाई सङ्कलन, प्रशोधन र बजारीकरण गर्ने उद्देश्यले बाहिर बस्ने नेपालीहरू, गैर आवासीय नेपालीको सुरुवातीबाट सुरु भएको यो मुना कृषि लिमिटेड अहिले पाँचौँ वर्षमा हामी काम गरिरहेको छौँ। नेपालको 68वटा जिल्लामा पुगिसकेका छौँ र हामीले त्यहाँका एकदमै नाम चलेको पुरानो रैथाने स्थानीय सबैले मन पराएको त्यस्तो किसिमको खाद्य वस्तुहरूलाई हामीले सङ्कलन गरेर हामी आफै चाहिँ त्यसलाई प्रशोधन गरेर केलाउने, सफा गर्ने, प्याकेजिङ गर्ने काम गरेर हाम्रो 6वटा चाहिँ बिक्री केन्द्रहरूबाट हामी चाहिँ बिक्री गरिरहेका छौँ। र अहिले हामीले नेपालको जुन रैथाने कृषि उपजहरूको जुन चाहिँ दिन प्रतिदिन लोप भइरहेको छ, त्यसको अत्यन्तै महत्त्वपूर्ण स्वास्थ्यको दृष्टिकोणले, त्यसको व्यावसायिक दृष्टिकोणले, त्यसको हामीसँग यो प्राकृतिक यो जुन पर्यावरणको दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण चिजहरूको पनि संरक्षण र त्यसबाट आर्थिक उपार्जन पनि गर्न सकिन्छ। र विशेष त गाउँघरमा जो हाम्रा चाहिँ कृषकहरूले, हाम्रा चाहिँ बुवाहरूले, आमाहरूले गरिरहनु भएको कृषि कर्मलाई पनि एउटा संस्थागत रूपले, व्यावसायिक रूपले चाहिँ स्थापित गर्नको लागि पनि सघाउ पुग्छ भन्ने ढङ्गले हामीले यो एउटा सामाजिक उद्यमशीलतामा अब यो चाहिँ आधारित यो चाहिँ व्यावसायिक हाम्रो यात्रा हो। र अहिले हामी झन्डै 2000 भन्दा बढी उत्पादनहरू चाहिँ हामीले एकै ठाउँ एउटै थलोमा हामीले बिक्री वितरण गरिरहेको छौँ। र नेपालकै कृषि उपजले पनि एउटा बजार चल्न सक्छ, एउटा ग्रोसरी सप चल्न सक्छ, अर्थात् यसलाई मार्ट भने पनि, सानो सुपर मार्केट भने पनि त्यो पनि चल्न सक्छ भन्ने दृष्टिकोणबाट चाहिँ हामीले सबै खालको कामहरू गरिरहेका छौँ। यसमा हामी सन्तुष्ट नै छौँ र निर्यात पनि सुरु गरिसकेका छौँ।
कुन कुन देशमा उगाट्नु भएको छ अहिले?
यद्यपि अहिले हाम्रो गल्फमा पनि जान्छ र न्युजिल्यान्ड, युरोपका केही देशहरूमा, विभिन्न देशहरूमा स्याम्पलिङहरू गइरहेको छ। र हाम्रो ठुलो समुदाय चाहिँ जोसँग पर्चेस पनि क्यापासिटी छ, गैर आवासीय नेपाली साथीहरू, उहाँहरूको चाहिँ हामी ठाउँ ठाउँमा पुर्याउनको लागि चाहिँ हामीले त्यो एउटा प्रयासहरू गरिरहेका छौँ। अब यसका चुनौतीहरू त धेरै छन्, गाह्रो छ, कतिपय नीति नियमले साथ दिन्न है, अब सङ्घर्ष गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
तैपनि अब हामी चाहिँ सबैको साथ सहयोग पाएको छ र बिस्तारै हामीले नीतिगत रूपले सरकारहरूसँग पनि सहकार्य गर्दै, तिनै तहको सरकारहरूसँग पनि सहकार्य गर्दै, गैर सरकारी संस्थाहरूसँग पनि समन्वय गर्दै हामीले कामहरू गरिरहेका छौँ। विशेष त हामी चाहिँ सहकारी र कृषक समूह, कृषकहरूसँग चाहिँ हामी प्रत्यक्ष रूपले हामी जोडिएका छौँ।
यो कता कताबाट सामानहरू के के छ यसो सर देखाउनुहोस् न सर।
यो छ अब जस्तो यहाँ हामीले एउटा सानो इक्जाम्पल, यो कर्णालीको मार्सी चामल आयो तपाईँको, यो चाहिँ ताइचिन चामल आयो तपाईँको, चिनो कागुनो, यो सुपर फुडहरू भन्छौँ हामी यसलाई, चिनो कागुनो चामलहरू भयो। यहाँनिर हेर्दाखेरि पनि धेरै विविधताहरू छ। यहाँनिर पोखरेली चामल छ, जेठो बुढो चामल छ, बासमती चामलहरू छ, मेलम्चीको बासमती चामल छ, सिरौलाहरू छ, यस्ता चामल पिठो यस्ता यतिमा पनि धेरै जिल्लाहरू, धेरै किसानहरूको चाहिँ यहाँनिर चाहिँ प्रतिनिधित्व भएको छ।
हजुर हजुर। प्रतिनिधित्व भएर छ।
यसर्थ पनि हामी चाहिँ नेपालको चिजलाई प्रवर्धन गर्नको लागि हामी यहाँ यो कालो चामल, ब्ल्याक राइस, ब्ल्याक राइस यो चाहिँ एकदमै मिनरल्सहरू प्रशस्त भएको कोदोको बिस्कुटहरू भयो।
हजुर हजुर
अनि यो दाल गेडागुडीमा हामी अत्यन्तै रिच छौँ हामी, विशेष त पहाडी जिल्लाको, हिमाली जिल्लाको गेडागुडीहरूमा।
हजुर हजुर
मसलाजन्य चिजहरू यो सबै नेपालकै मसलाजन्य चिजहरू चाहिँ यहाँनिर सबै पाइन्छ, मरमसलाहरू। अनि रैथाने चिजहरू जस्तो यो जस्तो किनेमा, हामीले किनेमा बेचिराखेका छौँ, याङबेनहरू बेचिराखेका छौँ हामीले, याङबेन पनि छ यहाँ परेको छ, जिम्बु भयो, जस्तो आलसकोहरू पहिला अब नखाने यो अत्यन्त स्वास्थ्यको दृष्टिकोणले राम्रो चिजहरू, टिमुरहरू भयो।
हजुर। याङमेन पनि छ। हजुर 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 हजुर।
अब यो बनसिलाम, यो सिडहरू विभिन्न खालको,
यो बनसिलम पनि राख्नु भएको छ।
यो चाहिँ बनसिलाम छ यहाँनिर, यो बनसिलाम यो पहाडी जिल्लाको यस्तो धेरै छ। अब यो भागो भनेको चाहिँ यो गाँजाको गेडो, यो चाहिँ छोप खानको लागि पनि राम्रो।
हजुर। यो चाहिँ अचारको लागि होला विशेष।
त्यस्तै यता हेर्नु यो सातुको विभिन्न किसिमको जौको सातु, मिक्स सातुहरू भयो, यो मकैको पिठो, यो फापरको च्याख्लाहरू, कोदोहरू, यस्ता धेरै चिजहरू छ जो चाहिँ हामी यहाँ चाहिँ निरन्तर रूपले गरिरहेका छौँ। भुटेको मकै,
यो चाहिँ अचारको लागि मह अचार। हजुर हजुर।
अचार मह, यो चाहिँ निर्यात गर्न लागेको सबै यस्तो यस्तो चिजहरू छ, सबै हामी लोकल चिजहरू।
ए हजुर, वस्तुहरू। अनि हस्तकलासँग सम्बन्धित पनि पछाडि देखिन्छ होइन, केही नाङ्लो डालोहरू देखिन्छ।
त्यो पनि केही छ जस्तो हो, सबै चिज छ यहाँनिर। यहाँ तपाईँ देख्नुहुन्छ जुनेलो,
हजुर
जुनेलो यो भुटेर खानको लागि सुगर फ्री, ग्लुटेन फ्री, यसलाई भुटेर खाँदाखेरि भयो।
हजुर
अब यो कुबिन्डो अत्यन्त स्वास्थ्यको लागि यो एन्टी क्यान्सर प्रपर्टिज, एन्टिअक्सिडेन्ट भएको चिजहरू, कुबिन्डो गाउँघरमा त्यतिकै खेर गएका चिजहरू, यसले चाहिँ एकदम मूल्य पनि पाउँछ।
हजुर हजुर।
यतातिर हेऱ्यो भने तपाईँको मसला जन्ने चिजहरू छ, यस्ता चियाहरू हामी
यसमा चाहिँ मसला।
हजुर, जस्तो यो मोरिङ्गा भयो, यो तपाईँको तुलसीको चियाहरू भयो, स्टेबिया भयो है, यो क्यामोमाइल चिया भयो, हर्रो भयो, यस्ता चिजहरू चाहिँ हामी
यो डल्लो चिज चाहिँ
यो चाहिँ एनर्जी बल हुन्छ, यो चाहिँ खानको लागि नै हो।
केबाट बनेको हुन्छ सर?
यो त किसमिस र अनि ड्राई फ्रुटहरूबाट यहाँ चाहिँ होममेड यो एनर्जी बल हो।
ए हजुर हजुर हजुर।
त्यो कारणले गरिरहेको छ। अब यतातिर आउनुभयो
यो चाहिँ डेरी प्रडक्टहरू रहेछ यसमा हामीसँग।
भने यहाँ हेर्नुभयो भने जस्तो हेर्नु त
हजुर।
यो चाहिँ पानी घट्टामा पिसेको पिठो, कोदोको पिठो, फापरको पिठोहरू, यो चाहिँ हाम्रो यो थाङपाल पाँच पोखरी गाउँपालिकाबाट आउँछ।
ए हजुर हजुर हजुर।
यस्तो यस्तो चिजलाई हामी चाहिँ अलिक बढी प्राथमिकता दिन्छौँ। चिङफिङ, यहाँ चिङफिङ पनि छ यहाँनिर, अचार खाना पनि भयो, पूर्वी पहाडी जिल्लाको किराँतको चाहिँ प्रिय खाना।
ए चिङफिङ यो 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 यो
अनि यो सखर भयो, शङ्खसभाको सखर, यो गुल्मीको सखर, यो गुल्मीको सखर।
यो सङ्खुवासभाको सखर। ए हजुर। के फरक छ सर? यो गुल्मीको अलिक सानोमा रहेछ है।
स्वाद अलिक फरक छ, तर गुल्मीले चाहिँ यस्तो व्यावसायिक ढङ्गले सानो सानो पिसहरू पनि बनाएको छ।
ए हजुर,
यसले गर्दाखेरि बाँडेर खान, थोरै खान, ह्यान्डल गर्न
सजिलो होइन। अझ यसलाई अझ मसिनो पिस पनि बनाउन सम्भव रहेछ है।
बनाउन पनि सकिन्छ। यहाँ च्याङ्राको मासुहरू, खसी, बँदेल सबै पाइन्छ।
ए च्याङ्रा।
बेलको जुस, हामी बेलको जुसहरू मात्रै बेच्छौँ।
हजुर हजुर।
यो घिउ इलामको दोलखाको मात्रै बेच्छौँ हामी, जहाँको चाहिँ एकदम क्वालिटी हुन्छ, डाले घाँस खाएको गाईबस्तुको। यहाँ सबै यो सामानहरू डल्लै आइरहेको छ।
यो सामानहरू आएको रहेछ। यो चाहिँ कोदोको बिस्कुट होला सर,
कोदोको बिस्कुट बागलुङबाट आउँछ।
बागलुङको कोदोको बिस्कुट।
चामलहरू अहिले हामी यो सबै लोकल चामलहरू सबै सेटल गर्दैछौँ हामी।
यो चाहिँ माथि।
हामी यो नेपालमै बनेको रक्सीहरू पनि बेच्छौँ हामी, तर नेपाल मेड मात्रै रक्सी बेच्छौँ हामी, विदेशी रक्सी बेच्दैनौँ।
ए हजुर हजुर।
भर्सक चाहिँ
यो कोदोबाट बनेको हो कि कस्तो छ सर?
कोदोबाट बनेको पनि छ त्यहाँनिर, एउटा चाहिँ कोदोबाट बनेको छ, त्यसको चाहिँ अब लेभलिङ हुन बाँकी छ, अरू चाहिँ सबै फ्याक्ट्रीहरू छ।
ए
यसरी जे होस् नेपालको पैसा नेपालमै होस् र यहाँ कसैले 100 रुपियाँको खरिद गर्यो भने 70 रुपियाँ चाहिँ गाउँमा पुग्छ भन्ने चाहिँ हाम्रो चाहिँ झोपडीमा पुग्छ, किसानकोमा पुग्छ, गाउँघरमा पुग्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
हजुर, मान्यता। हजुर।
हाम्रो शाखाहरू चाहिँ यहाँ छ।
ए हुन्छ।
काठमाडौँमा 5वटा छ, भैँसेपाटी, इमाडोल, अनि यो सानेपा भइहाल्यो, गोलफुटारमा छ र अहिले हात्तीवनमा थपिएको छ, अनि पोखरामा एउटा सिर्जना चोकमा छ।
गोलफुटार। हजुर।
अहिले चाहिँ 6वटा आउटलेट छ। यसरी काम गरिरहेको छु। यो चाहिँ इसेन्सियल ओइल, यो चाहिँ तपाईँको यो जडीबुटीलाई 4वटा चाहिँ यो इक्लिप्टस भन्छ, यो ग्रासेला, लेमन ग्रास, यसको चाहिँ कम्बिनेसन हो।
ए हजुर हजुर।
यो चाहिँ रक्सी जस्तो हुन्छ।
ए
र यो मसाज गर्नको लागि यो चाहिँ राम्रो छ।
मसाजको लागि।
यो एकदमै बाहिर गिफ्ट लान्छन् सबैले।
यो चाहिँ कतिमा बेच्ने गर्नुभएको छ सर?
यसलाई 350 रुपियाँ, 350 रुपियाँ बिक्छ।
350।
यो शिलाजी नेपालमा बनेको कर्णालीकोलाई प्युरिफाई गरेको लोकल फार्मबाट बनाएको 25 ग्रामले 1750मा बेच्छौँ हामी।
हजुर। ए हजुर हजुर।
यिनी चिजहरू छ। यो कोदोको रक्सी हो। कोदोको रक्सी अहिले पोखरामा अब यसको चाहिँ यो अन्तशुल्क आउन बाँकी छ, तर यसलाई अहिले हामी ट्रायलको रूपमा बेचिराखेको छ।
ए हजुर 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 सर। हजुर
यसको चाँडै चाहिँ अब गण्डकी प्रदेशले त यसलाई विधेयक पनि पास गरिसकेको छ।
गण्डकी प्रदेशले चाहिँ त्यो कानुनी रूपमै अब होइन,
कानुनी रूपमै छ। यो तपाईँको सिन्धुलीबाट आउँछ। यो चाहिँ कुराउनीको चक्लेट,
यो चाहिँ के ए कुराउने
यस्तो यस्तो चिजहरू छ। यो चाहिँ लट्टे अमरन्त भन्छ। यो चाहिँ एकदमै हाई प्रोटिन भएको यो पनि लट्टेको दाना।
लट्टेको बिउ दाना। अच्छा, ल यसको बारेमा थोरै भनिदिनुहुन्छ यो
यो त एकदमै बढी चाहिँ यो प्रोटिन भएको, मिनरल्स भएको चाहिँ यो अपहेलना गरिएको यो बाली हो यो है।
वस्तु। हजुर
यसको कुनै सेतो कुनै रातो पनि हुन्छ, कुनै ब्राउन पनि हुन्छ।
हजुर,
यो चाहिँ अहिले हुम्लाबाट आएको, यो महँगो पनि छ है।
यो यतिको चाहिँ कतिमा?
यसको 450 रुपियाँ जति होला, तर यसलाई केलाउनको लागि अलिक गाह्रो पर्छ।
हजुर,
र यो चाहिँ थोरै खानामा, विशेष त बच्चाहरूको लागि र सबै उमेरको लागि खास यो चाहिँ खानामा थोरै हालेर मिसाएर चाहिँ बनाएर खाइयो भने यसले शरीरलाई चाहिँ न्युट्रिसनको मात्रा पुग्छ।
थोरै मात्र मिसाउने होइन। यो पनि एउटा
यस्तो यस्तो चिजहरू चाहिँ हामीले गरिरहेको हुन्छौँ। जस्तो यो रोसेल भन्छ, बेलिचन, यो पनि गाउँघरमा खेर गएको चिज हो।
हजुर, हो बेल्चन हो हो
यसलाई हामीले चाहिँ यसलाई पनि हामीले चाहिँ व्यावसायिक रूपले गरेका छौँ। यो चाहिँ अहिले खोटाङमा ठुलो व्यावसायिक रूपले खेती गरिरहेका छन् साथीहरूले। सुर्खेततिर पनि खेती गरिरहेको छ। यसको यतिकै दाम 300 रुपियाँ छ। यो गाउँघरमा त्यतिकै खेर गइरहेको हुन्छ।
300 हो, त्यतिकै।
त्यसलाई त्यति धेरै मेहनत पनि पर्दैन। यस्तोबाट पनि पैसा पनि कमाउन सकिन्छ र सधैँ खाने गर्नु पनि पर्छ।
स्पेसल अरू केही त्यस्तो देखाउनु पर्ने चिजहरू?
धेरै चिजहरू छ है, धेरै चिजहरू छ। जस्तो यो
हजुर, यो लप्सीको
लप्सीको चाहिँ यो मिठाईहरू बनाएको, यो विदेश जान्छ राम्रोसँगले। यो धेरै राम्रो चिज छ यो है। अनि जडीबुटी
तितेपाती दसिङ्रे मसाज तेल पनि रहेछ होइन यो।
हो, यो चाहिँ मसाजको लागि यसलाई 400 रुपियाँ पर्छ तपाईँको।
हजुर हजुर,
यसमा चाहिँ यो धसिङ्रे र तितेपातीको चाहिँ यो इसेन्सियल ओइल, यो चाहिँ रक्सी पारेको जस्तै गरेर तेल निकाल्ने हो, त्यसको चाहिँ मसाजको लागि छ। यस्ता धेरै धेरै चिजहरू छ।
ल तपाईँहरू पनि यो मुना बजार एकपटक भिजिट गरिदिनु होला। विदेशमा रहनुभएको नेपालीहरू ल नेपालमा यो गैर आवासीय नेपालीहरूले नै जो चाहिँ यो प्रमोसन गर्नुभएको यो मुना बजार आएर तपाईँहरू यहाँबाट विभिन्न सूचनाहरू पनि लिनुहोला, सामान पनि लिनुहोला।
यहाँ बाहिर जस्तो यहाँ यो चाहिँ तपाईँको मुस्ताङको आलु, यो मुस्ताङको आलु, यो तपाईँको बागलुङको आलु है, यो बागलुङबाट आउँछ।
हजुर हजुर,
यति मिठो छ, यति मिठो छ है, यति ओभानो छ। अब यहाँ यो च्याङ्रा, यो चाहिँ यो बझाङबाट आएको च्याङ्राको मासु, यो बदेलको मासु होइन।
ए च्याङ, हजुर,
अनि यो चाहिँ फेरि राँगोको सुकुटी, यो पहाडी राँगो, यो तपाईँको पहाडी राँगोको, यसरी भाँच्दाखेरि प्याटी प्याटी भाँचिन्छ, यस्तो खालको छ।
ए हो हो
हामी अब यो सानो इक्जाम्पल हामीले सेट गरेको छौँ। यो चाहिँ माछाले गरेको फोहोर चाहिँ पानी तानिन्छ र माथि चाहिँ यसरी यो यस्तो लिफी भेजिटेबल्सहरूको लागि यसलाई चाहिँ एक्वापोनिक विधि भन्छ।
हो हजुर।
यो पनि एउटा सानो इक्जाम्पल सेट गरेको।
यो चाहिँ के को, यो केबाट?
यो चाहिँ नरिवलको चाहिँ त्यो खबटाबाट, बाहिरको बोक्राबाट बनाइएको यो।
नरिवलबाट। यसो यसो देखाउनु न सर।
यो चाहिँ युज एन्ड थ्रो हो, तर अत्यन्तै एकदमै यो एकदमै राम्रो छ।
ए यो खाजाहरूको लागि पनि भयो होइन।
यो चाहिँ यस्तो खालको प्रयोग गर्नको लागि यो पूजापाठमा पनि चाहिँ एकदमै चलन।
यो चाहिँ कुन ठाउँबाट आउँछ सर?
यो झापाबाट आयो, यो झापाबाट आयो, यो झापाबाट आयो।
झापाबाट।
कालिज
यो कालिजमा चाहिँ त्यो के लगाउनु भएको सर? त्यो सबैले ऊ लगाएको छ।
यो चाहिँ यो झगडा नगरोस् नठुङ्गोस् भनेर
ए एकले अर्का बिचमा चाहिँ झगडा नगरोस् भनेर।
यो चाहिँ सबै पोथी मात्रै छ। अब भाले अब आउँदैछ।
ए यो हाम्रो ठ्याक्कै यहाँ आउन चाहिँ कसरी आउने सरले यसो यसो लोकेसन पनि भनिदिनु न।
यो चाहिँ ललितपुरको यो झम्सिखेल सानेपा भनेर भन्छ।
हजुर
यहाँबाट नजिकै रिङ रोड छ। यतापट्टि यो पार्टी प्यालेस छ, हेरिटेज गार्डन पार्टी प्यालेस। उतापट्टि चौधरी ग्रुपको सिजीको चोक छ, त्यसकै बिचमा यो नजिकै छ। यो एकदमै यो फेमस ठाउँ छ।
हजुर,
र मुना बजार सानेपा भन्यो भने त्यो सबै आउँछ,
यसरी त्यो सबै इनड्राइभ अनि होइन याङ्गो इनड्राइभ र के भयो पठाओ, त्यो सबैमा देखिन्छ होइन सर?
सबैमा देखिन्छ।
सबैमा देखिन्छ। ल हेर्नुहोस् यो मुना बजार यसरी।
मुना बजार सानेपा,
मुना बजार यहाँ यता चाहिँ अङ्ग्रेजीमा छ होइन।
मुना बजार सानेपा भन्छ।
मुना बजार सानेपा, मुना बजार सानेपा भनेर सर्च गरेर जहीँबाट पनि पठाओमा, इनड्राइभमा, याङ्गोमा सबैबाट चाहिँ आइपुग्न सकिन्छ। यतापट्टि अङ्ग्रेजीमा रहेछ, यतापट्टि नेपालीमा छ है, यतापट्टि नेपालीमा छ हेर्नुहोस् होइन। मुना कृषि लिमिटेड भनेर, मुना कृषि लिमिटेड भनेर छ। अब यो घरै यो मुना बजारको हो होइन। अब जताबाट आउँदा नै हुन्छ। यतापट्टि चाहिँ के ठाउँ पर्छ अरे सर यो यता?
यता यो दुईवटा पार्टी प्यालेस छ यहाँनिर, इम्पेरियल हाउसिङ ठुलो छ यहाँनिर।
हजुर हजुर हजुर।
यहाँ नजिकै चाहिँ यो स्टार हस्पिटल छ यहाँ नजिकै रिङ रोडको।
ए स्टार हस्पिटल। यता चाहिँ कुन ठाउँबाट आउँछ सर यतापट्टि? यता चाहिँ ए सानेपा।
यता चाहिँ सानेपा खरिबोट चोकबाट आउने चौधरी ग्रुपको चोक चाहिँ उतापट्टि छ।
ए ल यो र सर तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
हजुर।